छु घिसिङ। जसरी हजुरहरूले तिमीले बाटो फेऱ्यौ अरे वानलाई माया गरिदिनु भएको थियो र रुचाइदिनु भएको थियो, त्यही माया र सपोर्टले गर्दा हामीले तिमीले बाटो फेऱ्यौ अरे 2 पनि ल्याएका छौँ। यो गीतलाई पनि हजुरहरूले रुचाइदिनुहुन्छ भन्ने आशा गर्दछु। Thank you.
I knew right then and there, there was something different about this girl. The way she moved, her hair, her face, her lines.
अब माईकल ज्याक्सन 1958मा जन्मेका हुन्। उहाँले 9 वर्ष उमेरदेखि नै गीत गाउन लाग्नु भएको, तर त्यति फेमस हुनुभएको थिएन। यदि कसैको अरू अरूको डान्स आयो भने पहिले मलाई प्राथमिकता राख्छन् उनीहरूले, अनि मलाई फेरि डान्स गराउन लाउँछन्, त्यही हो।
The girl was dangerous.
बुवाले मलाई त्यति हेल्प गर्नुहुन्न, बुवाले मलाई मसँग बोल्न पनि बोल्नुहुन्न, लगभग 8-9 वर्ष भयो राम्रोसँग बोल्नु पनि बोल्नुहुन्न, त्यही हो। सपोर्ट छैन फ्यामिलीबाट, मम्मीले गर्नुहुन्छ तर मम्मीसँग पैसा छैन, त्यही हो। त्यो एल्बम त्यही ब्राजिलमा मात्रै सीमित भयो, वर्ल्डमा चलेन। त्यसपछि तपाईँ एउटा थ्रिलर भन्ने एल्बम निकाल्नुभयो तपाईँको 1983मा। त्यो थ्रिलर भन्ने एल्बमले यति वर्ल्डमा यति फेमस बनायो, यति फेमस बनायो, तपाईँको 40 मिलियन, लगभग 40 मिलियन कपी चाहिँ वर्ल्डमा बिक्री भयो। नेपालमा पैसा भयो भने जे पनि हुन्छ यहाँ, तर ट्यालेन्टलाई त्यति मान्यता दिँदैनन्। तैपनि मैले धेरै सङ्घर्ष गरेँ। यदि मसँग पैसा भइदिएको भए आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि नै म धेरै हाइलाइटमा आउँथेँ। त्यसपछि उहाँको 1997 पछाडि उहाँलाई ठुलो एउटा ब्ल्यामेल आइपऱ्यो। कस्तो भने तपाईँको बलात्कार गरेको केस आयो। म शान्तिले व्यापार गर्छु, चौधरी ग्रुप भनौँ न, त्यो चौधरी ग्रुपबाट सामान लिएर म सप्लाई गर्छु, त्यही हो।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म प्रसन्न रिमाल र प्रसन्न रिमाल एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा आउने बित्तिकै एकजना ट्यालेन्टेड खतरनाक मान्छेलाई पक्कै पनि उपस्थित गराएको हुन्छु मैले अलवेज। आज पनि मसँग पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टको यो सानो पर्दाबाट पहिलोचोटि नेपाली माईकल ज्याक्सनको प्रस्तुति तपाईहरुलाई साभार गरेको छु। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यसपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसपछि यतापट्टिको घन्टी पनि बजाउन भने नभुल्नुहोला। ओके, आजको विशेष गेस्ट हुनुहुन्छ, नयाँ हुनुहुन्छ, तैपनि देखिसक्नु भएको छ माईकल ज्याक्सनको पुरै ड्रेसअपमा हुनुहुन्छ। माईकल ज्याक्सन भने मैले नाम चाहिँ के उहाँलाई सोध्छु। फर्स्टमा welcome,
नमस्कार।
तपाईँको नाम भनिदिनु फर्स्टमा।
ए नाम रेवन सापकोटा।
रेवन सापकोटा है, नाम पनि खतरा युनिक रहेछ नि होइन?
हजुर हजुर हजुर।
के हो यो पुरै गेटअपै तपाईँको माईकल ज्याक्सन छ।
अब म पहिलेदेखि नै माईकल ज्याक्सनको फ्यान, धेरै मनपर्ने, उसको गीतदेखि अब डान्स धेरै राम्रो छ, त्यही भएर म फ्यान भएको हो।
हेर्दाखेरि टक्क हुन्छ नि माईकल ज्याक्सनै मेरो अगाडि बसेर कुरा गरेको जस्तो फिल मलाई पनि भइरहेको छ। कसरी सोच आयो? डान्सको प्याटर्नहरू त अरू पनि छ नेपालमा।
नेपालमा खास माईकल ज्याक्सनको डान्स फर्म छैन। अब सबै हिपहप लोकदोहोरी स्टाइलहरू छन्, अनि माईकल ज्याक्सन नभएको हुनाले मैले यसलाई भनौँ न अब के भन्छ त्यसलाई,
यो डान्सको प्याटर्न चाहिँ ल्याउन खोज्नु के छ अब माईकल ज्याक्सनकै गुरुहरू त पक्कै पनि माईकल ज्याक्सनको त्यो डान्सको प्याटर्न छ, त्यस्तो त त्यति धेरै सिकाइँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
आफै सिक्नुहुन्छ अथवा गुरुहरू हुनुहुन्छ?
हुनुहुन्न नेपालमा। यहाँ नेपालमा माईकल ज्याक्सनको फर्मवाला गुरु कोही पनि हुनुहुन्न। मैले काठमाडौँमा आएर धेरै खोजेँ, कहीँ पाएन मैले। अनि मैले आफैले युट्युबमा हेर्दै आफै प्र्याक्टिस गर्दै यहाँसम्म आएको। जस अलिअलि मात्रै, धेरै होइन, अलिअलि मात्रै।
कहिलेदेखि पछ्याउन थाल्नुभयो माईकल ज्याक्सनलाई चाहिँ तपाईँले?
मैले भयो 9 वर्ष भयो, 9 वर्ष जति भयो
सिक्न थाल्नु भएको पनि 9 वर्ष भयो कि?
नै, 9 वर्षदेखि उहाँको डान्स हेरेँ मैले। 3-4 वर्ष जति भयो डान्स सिकेँ मैले उहाँको।
अब चाहिँ नेपालमा माईकल ज्याक्सनवाला डान्स पनि देख्न पाइन्छ भनेर।
त्यस्तै भन्नु पऱ्यो। अब हेरौँ के हुन्छ। अब
ओके, तपाईँको घर चाहिँ कहाँ?
मेरो घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 8।
ओके, के भयो यो डान्सको प्याटर्न गर्दा चाहिँ दोलखातिर नि प्रोग्रामहरू हुँदाखेरि गर्नुहुन्थ्यो अथवा काठमाडौँ आएर नि विभिन्न प्रोग्राममा त तपाईँ सहभागी हुनुहुन्छ होइन?
हजुर हजुर।
के थियो यो कुराहरू चाहिँ?
म दोलखामा हुँदै थिएन, काठमाडौँमा आएपछि चाहिँ धेरै मैले स्टेज पर्फर्मेन्स गरेँ। जहाँ गएँ त्यहाँनिर मलाई मेरो धेरै फ्यानहरू छन्, मलाई मन पराउने सबैजना छन्। त्यही हो।
के भन्छन् फ्यानहरूले, तपाईँको दर्शकहरूले टक्क माईकल ज्याक्सन स्टाइलमा टोपी ह्याट स्याट टक्क साइड लाएर डान्स गर्दाखेरि के भन्छन् तपाईँको दर्शकहरू, तपाईँको फ्यानहरूले तपाईँलाई
अब पहिल्यै हुटिङ आउँछ, यदि कसैको अरू अरूको डान्स आयो भने पहिल्यै मलाई प्राथमिकता राख्छन् उनीहरूले, अनि मलाई फेरि डान्स गराउन लाउँछन्। त्यही हो।
के भन्छ, कस्तो हुन्छ नि प्रतिक्रिया? वान्स मोर टाइपको दर्शकहरूले अझै राम्रो छ तेरो प्रगति गर टाइपको हुन्छ नि, कस्तो खालको प्रतिक्रिया
Once more, once more, once more भन्छन्। त्यही हो।
के छ? अब यो प्रोग्रामतिर तपाईँ बिजी हुनुहुन्छ, सायद मिडियामा चाहिँ पहिलोचोटि भने मैले पहिलोचोटि होला है।
हजुर, पहिलोचोटि हो म मिडियामा, मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको छ मिडियामा। तपाईँलाई धेरै धेरै धन्यवाद। अब हेर्छौँ, अब हेरौँ, हेर्दै जाउँ। अब नेपाली मिडियामा पनि अब यस्तै खालको म्युजिक भएको भिडियो निकाल्ने प्लानिङमा छु। अलिकति मेरो भोइस पनि त्यस्तै छ है, त्यति बुझ्न त बुझिन्छ, अलिकति उयो छ, त्यही हो।
पक्कै पनि खाने मुखलाई जुङ्गाले छेक्दैन होइन?
हजुर हजुर
पक्कै पनि त्यो हुन्छ नि तपाईँसँग त्यो जोस जाँगर छ गर्ने भनेपछि भोइस तपाईँको क्लियरली बुझिन्छ, त्यसमा मतलबै छैन। कसैले पनि स्पिचमा कमेन्ट पक्कै पनि गर्नुहुन्न, तपाईँको ट्यालेन्ट हेर्ने हो हामीले।
हजुर। यस्तो हो, अब लाखौँजना मान्छेमा एक दुईजना मान्छे त्यस्ता निक्लिन्छन् जो मान्छेले ए यस्ता खालको भनेर भन्ने त हुन्छन् नै, तर मैले त्यसमा ध्यान दिएको छैन। अब दर्शकहरूले जस माया गर्नुभएको छ मलाई। नेपालमा एउटा के छ भने ट्यालेन्टले भन्दा पनि अलिकति नजान्ने मान्छेलाई प्राथमिकता दिने मान्यता छ, किनभने यहाँ नेपालमा पैसा चल्ने हुन्छ जहाँ पनि, नेपालमा मात्रै हो, अन्त बाहिर हुँदैन। फेरि नेपालमा पैसा भयो भने जे पनि हुन्छ यहाँ, तर ट्यालेन्टलाई त्यति मान्यता दिँदैन। तैपनि मैले धेरै सङ्घर्ष गरेँ। यदि मसँग पैसा भइदिएको भए आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि नै म धेरै हाइलाइटमा आउँथेँ। अब फर्स्ट टाइम अब मिडियामा आएँ, तपाईँले मलाई बोलाउनु भयो, म धेरै खुसी छु है। त्यही हो।
ओके, के छ त भोलिको दिनको प्लानहरू? म्युजिक भिडियो पनि निकाल्ने तर्खरमा हुनुहुँदो रहेछ होइन?
हजुर।
अब भोलिको दिनमा चाहिँ कसरी लाग्ने, यो प्याटर्नलाई अझै कसरी बढाउने भन्ने कुराहरू केही प्लानिङ गर्नुभएको छ?
भोलिको दिनमा मैले नेपाल मात्र होइन, मैले नेपाल सरी माईकल ज्याक्सन भन्ने जुन सुपरस्टार हुनुहुन्छ उहाँ वर्ल्डमा फेमस भएको मान्छे हुन्, उहाँ हो भनौँ न। अब माईकल ज्याक्सनको डान्स भनेको मन नपराउने कोही पनि हुनुहुन्न, प्रायः सबैले मन पराउनुहुन्छ। लगभग वर्ल्डमा 4 अरब मान्छेमा 2 अरब मान्छेले माईकल ज्याक्सन मन पराउँछन्। अनि मैले चाहिँ नेपालमा मात्र नभई वर्ल्डमै अहिले त्यस्तो कुरा नगरौँ, अहिले नेपालमा हल्का चलेर अनि हलिउडतिर, बलिउड हलिउडतिर लाग्ने प्लानिङ छ मेरो, त्यही हो।
के लाग्छ तपाईँलाई अब यो माईकल ज्याक्सन नयाँ जुन तपाईँको क्वेसन छ, दर्शकहरूले त तपाईँको हेर्ने दर्शकहरूले त रुझाइदिनु भएको छ, भोलि चल्ला नचल्ला कस्तो खालको सोच्नु भएको छ?
हजुर। अब चल्ने नचल्ने भन्ने कुरा अब त्यो त समयमा भर पर्छ है। अब दर्शकहरूले मन पराइदिनु भयो भने चलिहाल्छ नै, अब मन पराउनु भएन भने त कहाँबाट चल्नु होइन, तर जस दर्शकहरूको हातमा छ।
पक्कै पनि राम्रो काम भइसकेपछि जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, त्यो मान्छेलाई दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ, किनकि तपाईँले सानो बेलादेखि नै माईकल ज्याक्सनलाई फलोअप गर्दै आज सिकिरहनु भएको छ, आफ्नो काम पनि होला है।
हजुर।
सायद यो डान्स त तपाईँको छँदै नै छ, सिकिरहनु भएको छ आफै युट्युबमा हेरेर अथवा आफ्नै टाइप्सले सिकिरहनु भएको छ। तपाईँ जब चाहिँ के गर्नुहुन्छ काम?
म सानोतिनो व्यापार गर्छु, एक चौधरी फ्रुट भनौँ न, त्यो चौधरी फ्रुटबाट सामान लिएर म सप्लाई गर्छु, त्यही हो मेरो काम।
त्यसो भए तपाईँ बिजनेसम्यान हुनुहुन्छ।
बिजनेसम्यान भन्नु नभनौँ, त्यो सानो सानोतिनो, धेरै पैसावाला होइन, अब थोरै एमाउन्टमा, अब त्यस्तै भनौँ न, सानोतिनो एमाउन्टमा काम गरिरहेको छु, त्यही हो।
ओके, आज त हाम्रो साथमा माईकल ज्याक्सन हुनुहुन्न, उहाँहरूकै भिडियो पछि अगाडि अगाडिको भिडियोहरू हामीले चित्त बुझाउनुपर्छ। तपाईँले चाहिँ माईकल ज्याक्सनलाई चाहिँ तपाईँलाई धेरै कुरा थाहा हुनसक्छ माईकल ज्याक्सनको विषयमा, तपाईँलाई के के कुरा थाहा छ माईकल ज्याक्सनको?
हजुर हजुर।
आज हाम्रो दर्शकहरूलाई, कतिपय दर्शकहरूले माईकल ज्याक्सनको डान्स हेर्नु भएको छ, उहाँहरूको धेरै कुराहरू थाहा नहुन सक्छ। तपाईँलाई थाहा भएको कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनु न।
अब माईकल ज्याक्सन 1958मा जन्मेका हुन्। उहाँले 9 वर्ष उमेरदेखि नै गीत गाउन लाग्नु भएको, तर त्यति फेमस हुनुभएको थिएन। अनि उहाँले एउटा अफ the wall भन्ने एल्बम निकाल्नु भएको थियो। त्यो एल्बम त्यही ब्राजिलमा मात्रै सीमित भयो, वर्ल्डमा चलेन। त्यसपछि तपाईँ एउटा थ्रिलर भन्ने एल्बम निकाल्नुभयो तपाईँको 1983मा। त्यो थ्रिलर भन्ने एल्बमले यति वर्ल्डमा यति फेमस बनायो, यति फेमस बनायो, तपाईँको 40 मिलियन, लगभग 40 मिलियन कपी चाहिँ वर्ल्डमा बिक्री भयो। त्यसपछि उहाँले त्यहाँबाट उहाँले झन् भनौँ पपुलर भयो। त्यसपछि उहाँले 1992मा आएर ब्ल्याक एन्ड व्हाइट भन्ने गीत निकाल्नुभयो। त्यो ब्ल्याक एन्ड व्हाइटमा यस्तो खालको थियो भने अमेरिकामा पहिला ऊ बेला जमानामा कालो जाति र सेतो जाति भन्ने चलन थियो। तर माइकल ज्याक्सनले त्यो गीतमा के भन्न खोजेको छ भने कालो जाति सेतो जाति भन्ने हुँदैन, सबै समान हुन् भन्ने भनौँ त्यस्ता खालको दर्शाएको हुनाले त्यो गीत पनि एकदम फेमस भयो वर्ल्डमै। त्यसपछि उनले 1997मा कन्सर्ट गर्दाखेरि उहाँले तपाईँको 1200 मिलियन डलर भनौँ न 1200 मिलियन डलर कमाइसक्नु भएको थियो। त्यहाँभन्दा पछाडि कति कमाउनु भयो त्यो मलाई थाहा भएन। त्यसपछि उहाँको 1997 पछाडि उहाँलाई ठुलो एउटा ब्लेम आइपऱ्यो। कस्तो भने तपाईँको बलात्कार गरेको केस आयो, पछि होइन भनौँ न बच्चाहरूलाई बलात्कार गरेको केस आयो, तर पछि होइन भन्ने प्रमाणित भयो। त्यसपछि उहाँलाई पछि हृदयघात भएर 1909मा उहाँको डेथ भयो। त्यो 1909 सरी नौ 2009मा, 1909 होइन 2009मा उहाँको डेथ भयो। उहाँको त्यो डेथ हुनुभन्दा अगाडि एउटा कन्सर्ट भयो हुन लागेको थियो अमेरिका सरी ब्राजिल समथिङ कुन देशमा हो। त्यसमा धेरै तपाईँको वर्ल्डभरिका मान्छेहरूले टिकट त्यो बेलामै तपाईँको लगभग 100 मिलियन डलर पहिले टिकट बिक्री भइसकेको थियो। तैपनि त्यो टिकट खेर गयो, उहाँले कन्सर्ट गर्न पाउनु भएन। त्यही हो, अलिअलि अलिअलि मात्र थाहा छ, त्यति धेरै थाहा छैन है, त्यति मात्र हो।
जस्तो उहाँको फेसमा चाहिँ के भन्छ त्यो सर्जरी गरेको कुराहरू,
उहाँले भनौँ न अब उहाँले त्यो जुन त्यो ब्ल्याक एन्ड व्हाइट भन्ने गीत निकाल्नु भयो उहाँले, त्यसपछि उहाँले के भन्नुभएको थियो भने मान्छे भनेको यो मनदेखि हुनुपर्छ, रगतले नाताले मान्छे हुने हो, यो जातिले हुँदैन भनेर उहाँले कालो मान्छेलाई उहाँले के भन्छ व्हाइटमा चेन्ज गर्नुभयो, सर्जरी गरेर चेन्ज गर्नुभएको थियो। तर उहाँले धेरैचोटि चेन्ज गर्नुभयो, उहाँको के भन्छ फेसमा इफेक्ट पनि आएको थियो। त्यही हो।
ओ my God, सबै कुराहरू तपाईँलाई उहाँको जन्मदेखि उहाँको कन्सर्टदेखि लिएर उहाँको कसरी मृत्यु भयोदेखि लिएर सबै कुरा याद, सबै कुरा थाहा रहेछ।
हजुर हजुर।
त्यत्तिकै माईकल ज्याक्सन जस्तै बन्छु भनेर हिँड्नु भएको पक्कै पनि होइन रहेछ। यो यस अर्थमा पनि प्रश्न हुन्छ तपाईँको बोलीमा।
होइन, मैले त अब यस्तो हो, माईकल ज्याक्सन बन्छु नि भनेर त अब भन्न सकिन्न।
जस माइकल ज्याक्सनलाई फलोअप गर्दै
मैले फलो गरेको, तर म उहाँको डान्सको दिवाना धेरै छन्, म मात्रै होइन धेरै हुनुहुन्छ नेपालमा चाहिँ। नेपालमा मैले प्रायः देखिनँ, काठमाडौँ भ्यालीमा कहीँ पनि हुनुहुन्न माईकल ज्याक्सन फर्मवाला यस्तो डान्स
फ्यान त हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तपाईँ जस्तो
फ्यान हुनुहुन्छ, तर उहाँले फलो गर्ने मान्छे त्यति देखिनँ मैले। हुन त मैले म मात्र भन्न खोजेँ होइन, तैपनि मैले देखिनँ, खै कतै मिडियामा पनि देखिनँ। र माईकल ज्याक्सन त्यो स्टेप भएको डान्स भएको गीत अहिले नेपालमा अहिलेसम्म नेपालमा देखा पनि देखाएको छैन मैले।
पक्कै पनि दर्शक पनि हामी विभिन्न नयाँ नयाँ प्रतिभाहरूलाई कहिले गायकलाई लिएर आइरहेको हुन्छौँ, कहिले नयाँ नयाँ ऱ्यापरलाई लिएर आइरहेको हुन्छन्, कहिले नयाँ प्रतिभालाई लिएर आइरहेको हुन्छौँ। यसै गरी आज हामीसँग एकदमै माइकल ज्याक्सनको डाइहर्ड फ्यान, उहाँ माइकल ज्याक्सनको जस्तै डान्स गर्नुहुन्छ, उहाँको हरेक कुराहरू उहाँलाई थाहा छ र यस्तो प्रतिभालाई तपाईँहरूले साथ सपोर्ट पक्कै पनि दिनुहुन्छ। पहिलोचोटि एमएमएस एन्टरटेनमेन्टको यो पर्दाबाट हामीले तपाईँहरू माझमा उहाँको प्रस्तुति, उहाँको कुराहरू साभार गर्दैछौँ। फेरि कुराकानीलाई जोडौँ। अनि फ्यामिलीबाट कस्तो सपोर्ट छ तपाईँलाई यो माईकल ज्याक्सन टाइपको डान्स गर्ने, यसैबाट अगाडि बढ भन्ने टाइपको कुराहरू कतिको आउँछ?
फ्यामिलीमाबाट मलाई मम्मीले सपोर्ट गर्नुभएको छ, बुवा हुनुहुन्छ तर बुवा कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई त्यति उयो छैन, किनभने मेरो अब यस्तो कुरा गर्न पनि अलिकति अप्ठ्यारो लाग्ने है। बुवाको दुईवटा फ्यामिली हुनुहुन्छ, बुवाले मलाई पहिलेदेखि नै हेर्नुहुन्न, उहाँले मलाई अलिक हेला गर्नुहुन्छ। मेरो मम्मी हुनुहुन्छ, म छु, दिदी हुनुहुन्छ, दिदीको बिहा भयो, म एक्लै छु। तैपनि अब मैले खास त अब म माईकल ज्याक्सन भनौँ न सरी, मलाई बुवाले त्यस्तो व्यवहार गरेको हुनाले म हरेक मान्छेको मनमा पस्न मलाई त्यो भित्रदेखि मन लाग्यो। त्यही भएर मैले यो भनौँ न यो माइकल ज्याक्सनलाई फलो गरेको। बुवाले मलाई त्यति हेल्प गर्नुहुन्न, बुवाले मलाई मसँग बोल्न पनि बोल्नुहुन्न, लगभग 8-9 वर्ष भयो राम्रोसँग बोल्नु पनि बोल्नुहुन्न। त्यही हो, सपोर्ट छैन फ्यामिलीबाट। मम्मीले गर्नुहुन्छ तर मम्मीसँग पैसा छैन, त्यही हो। अब पैसा भएको मान्छेले सपोर्ट गर्नुहुन्न, पैसा नभएको मान्छेले सपोर्ट गरेर।
जस मनदेखि आफ्नो छोरा अगाडि बढोस् होइन, छोरा राम्रो होस् भन्ने चाहिँ कामना मम्मीले गर्नुहुन्छ।
हजुर
दुःख अलिकति छुट्टै कथा रहेछ तपाईँको, ठिक छ। पक्कै पनि जसले दुःख गर्छ, जसले सङ्घर्ष गर्छ, त्यसले नै सफलता हात पार्छ है। सबै कुराहरू के भन्छ नि, 1000 माइलको बाटो चाहिँ एक पाइलाबाट सुरु हुन्छ अरे भन्छ नि होइन।
हजुर।
हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। पक्कै पनि कोसिस गर्ने हो, काम गर्ने हो, हामी फलको आशा नगरौँ होइन, फलको आशा नराखौँ भन्छन्। पक्कै पनि तपाईँले एक दिन अवश्य सफलता हात पार्नुहुन्छ। एकदमै wish you all the best. र हाम्रो तर्फबाट, मिडियाको तर्फबाट हामीले धेरैलाई साथ सपोर्ट गर्दै आइरहेका छौँ। विशेष नयाँ नयाँ प्रतिभालाई तपाईँले हाम्रो एमएमएस एन्टरटेनमेन्टमा गएर सर्च गरेर हेर्नुहुन्छ भने प्रत्येक त्यहाँ नयाँ प्रतिभा पाउनुहुन्छ तपाईँले। तपाईँलाई पनि हामीले सकेको साथ सपोर्ट पक्कै पनि गर्छौँ। तपाईँ आफ्नो ठाउँबाट सदैव यसरी नै लागि पर्नु होला। तपाईँलाई भोलि नेपाली माईकल ज्याक्सन भनेर सबैले चिनाउने त्यो दिन आओस्। पक्कै पनि तपाईँलाई हामी फलो गर्दै इन्टरभ्यू ल्याउनु पऱ्यो भनेर फेरि पनि तपाईँको अहिले तपाईँले हामीलाई फलोअप गरिरहनु भएको छ भने हामी तपाईँलाई त्यो बेला फलोअप गर्न सकौँ, यही कामना गर्छु। र अन्तिममा पनि छौँ हामी। अन्तिममा हाम्रो दर्शकहरूलाई एमएमएस एन्टरटेनमेन्ट देशदेखि विदेशमा धेरै दर्शकहरूले हेर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म उहाँले के भन्न चाहन्छु भने म मिडियामा आउनु पाएँ, म त्यसको लागि धेरै धेरै खुसी भएको छु म। तपाईँले पनि अब भनौँ न मेरो इन्टरभ्यू हेर्न पाउनुभयो, तपाईँले पनि मलाई साथ दिनु होला। अब एक महिना डेढ महिनाभित्रमा एउटा नयाँ म्युजिक भिडियो निकाल्छु, त्यसमा हजुरहरूले साथ दिनु होला, सपोर्ट गरिदिनु होला, त्यही हो।
हस्, एकदमै wish you all the best भन्न चाहन्छु पछाडि पनि।
हस्, thank you. हस्।
MMS Entertainment.